ओचिपा खाने भनेको चाहिँ नि जाँडसँग रक्सी। ओचिपा बनाउँदैछौँ। ओचिपा चाहिँ रेडी भइसक्यो होइन। यसको पोस्टमार्टम हुँदैछ क्या अहिले। चाहिँ यहाँ यस्तो हुन्छ ओचिपा भन्ने मात्रै हो, अरूसँग पच्दैन। राई भाषामा हो यो होइन गाइजहरू। यो पनि। Hello guys, welcome to my channel once again. नहेर न, लाज लाग्छ। अहिले चाहिँ म निनीहरूकोमा आएको छु होइन। काले हेर है निनी पुसाइ यो निनी यहाँनिर हाम्रो लागि बन्दैछ। जहाँ गए नि यस्तै हो फेरि।
जहाँ पुगे पनि है।
यहाँनिर अर्को जाँदैछ। यो भिडियो बनायो क्या युट्युबमा हालेर। हामी चाहिँ यो कुलुङमा आएको, कुलुङ कान्छी निनीकोमा आएको। यहाँनिर अहिले सिपमा देखाउँछु, बाहिर उठ्नु मन लागेन मलाई।
घरभित्र चुलाको बनाएको भन्न।
घरभित्र चुलाको, यो घरभित्रको बनाएको। हाम्रो कान्छी निनी चाहिँ उहाँ हो होइन। कान्छी
कस्तो मजाले बोल्छ।
कान्छी कान्छी ओए, यो त बुझ्छ कि क्या यसले त बोलाएको।
कान्छी नाममै कान्छी हो नि त।
कान्छी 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 यता हेर्न। हामी चाहिँ यहाँनिर आइरहेको छौँ, एकछिनमा देखाउँछु है गाइजहरू।
यो भाइ आउँदा नि एकचोटि चाहिँ ठुलो भाले थियो।
आज चाहिँ कुखुराको ओचिपा बनाउँदैछौँ। ओचिपा भनेको चाहिँ बेसिकली तिते भन्छ हाम्रोतिर चाहिँ होइन। तिते भनेको चाहिँ अब यो कुखुराको भुत्लालाई डढाएर अनि मासुसँग भातसँग मजाले पकाएर अमिलो पिरो चट्ट बनाएर खाने कुरा हो होइन। देखाउँदै गर्छु गाइजहरूलाई होइन, हेर्नु होला। म बनाउँदैछु। म चाहिँ अहिले निनी पुसाइकोमा छु, कान्छी निनी र पुसाइकोमा यहाँनिर हुनुहुन्छ। एकचोटि त ठुलो थियो भाले, एकचोटि म आउँदाखेरि त छिप्पिएको पो थियो त्यो त, साह्रो थियो मासु त्यति बेला।
तुमलिङको ठुलो पेटा आउँदा नि थियो।
अनि ठुल्निनीहरू पनि आउने भन्दै हुन्थ्यो त।
खोइ त आएन।
खोइ थाहा छैन मलाई। निनीले त खोइ दुई दिनमा आउँछु भन्दै हुन्थ्यो।
अहिले?
ए, अस्ति म तलबाट यहाँनिर चाहिँ आगो बल्दैछ होइन। आगो बलिसकेपछि यसलाई रेडी गर्नुपर्छ। बुनी कहाँ गयो?
उता बहिनी के अरे भाइको मक्कर।
ए
मटनलाई भनेर त्यसरी मगाएर लगाएपछि दिउँसो चाहिँदैन, त्यो बेला राम्रो जान्छ। चट्याङ गर्नु बित्तिकै झ्याप्पै।
होइन होला। कहाँ गयो? ल।
ए अब चाहिँ निस्क्यो। एक मुठी कुखुरा हुन्छ, के के भिडियो बनायो बनायो।
युट्युबमा हाल्ने नि त म त।
यत्रो भाले।
त्यत्रो कुखुराको युट्युबमा हाल्छस्।
गाइज यो मेरो न
देखिरहेको छ। अनुहार त देखिँदैन रहेछ।
आयो। ए गाइज यो बिहान बिहानै जाँड भएपछि यस्तै। यसको चाहिँ अब खुट्टा पिल्साइन्छ होइन यसरी।
कुखुरा सानो छैन, सबै हाल्ने भयो अब।
के हो त यो? उतातिर किन्नु पऱ्यो भने यत्रो कुखुरालाई 1500-1600 भन्दा कति पर्छ यता लगभग?
यता चाहिँ चार पाँच
अनि 1500-1600 भन्दा कम दिँदैन। ठुलो अन्त यो त अनि 1500-1600को कुखुरा खानु त। अब दिदीहरूले यो भिडियो हेर्दा के भन्छ थाहा नै नि। भाइलाई चाहिँ चिप्पा खुवाइछ भन्छ।
त्यो भनिहाल्छ नि, नभन्ने भए
खै मलाई चाहिँ पठाइदिएको भन्छ।
भनिहाल्छ।
ए डढेन त। के अरे यसको पनि भुत्ला होस् क्या।
बसौँ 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 है। पानी आयो, बसौँ भती।
होइन, कुखुरा खोज्नु आउँदैछ के आकार कति छ हो चिन्ता। मलाई बाले पछि पुऱ्याउनु पऱ्यो, मेरो बिहा पर्ने। उहाँ अरू त माग्दैछ कि गन्जी पुऱ्याइदिनु पर्ने, छोरा चाहिन्छ।
छैन त भतिज हाम्रोमा त।
यो बुढोकोमा त थियो, अनि पोथी छ।
पोथी चाहिँ छ है। अँ कि छैन?
छैन है, छैन।
देख्न सक्नुहुन्छ यो चाहिँ तिते हो होइन। अहिले भरे यसलाई नै भातसँग यो यसको मासुसँग मिसाएर बनाएर चाहिँ खाने हो तिते होइन नि।
त्यति बनाएर खाने हो, जाँड छान्ने हो।
तिते बनाएर खाने हो। अब कति जाँड खाँदा खाँदा बिहान बिहानै भोक भइसक्यो। बिहान बिहानै हुन्छ हाम्रो त निनीहरूले यसरी भदैहरू जाँड दिएर बोक्लुकै ढाल्न लागिसक्यो। यहाँ कुखुरा चाहिँ रेडी भइसक्यो होइन।
रेडी भइसक्यो कुखुरा सानो छैन।
ठुलो छ त, यत्रो ठुलो छ। ट्वाइँ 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 कुखुरा रेडी भइसक्यो। अब यसलाई काटकुट बनाएर फोरफार पारेर टक्कसँगले मिलाएर हाल्ने हो। एकैछिन यसलाई पनि
भाइ
यसलाई चाहिँ यसरी छान्नुपर्ने हुन्छ होइन गाइजहरू। अब नडढेको बोतलाहरू त निकाल्नु पऱ्यो नि त होइन, तर हामीले चाहिँ अब बच्चैदेखि खाएर यसरी हुर्केको, त्यही भएर हामीले चाहिँ केही लाग्दैन होइन। यस्तो हुन्छ है। यसलाई चाहिँ अब बिस्तारै यहाँनिर योसँग मिसाएर भातसँग मिसाएर टक्क हान्ने हो होइन गाइजहरू। त्यस्तो हुन्छ हाम्रो चाहिँ अब चलनहरू चाहिँ होइन। हाम्रो चलन र तपाईँहरूको चलन चाहिँ फरक पर्न सक्छ, तर हामी यसरी खान्छौँ। हेर्दै गर्नु होला होइन, हेर्दै गर्नुहोस्, म देखाउँदै गर्छु। त्यही हो नि यो चना होइन, यसको पोस्टमार्टम हुँदैछ क्या हजुर।
फेरि मरिगयो भन्दै आइपुग्नु भयो भने नि त।
पोस्टमार्टम भइसक्यो, यसको यस्तो हालत भइसक्यो। अहिले चाहिँ खासमा यो तिते खान मन थियो भनेको पुसाइँले भुक्लुक्क कुखुरा ढालेर लिएर आइहाल्नु भएछ, त्यही भएर मैले आफै बनाउनु थालेँ क्या। यस्तो छ होइन हाम्रो चाहिँ। अब तरकारीको लागि थोरै थोरै मासु रेडी हुँदैछ होइन। लोकल कुखुराको पनि फेरि गाइस। ल भयो त। गान्द्रा चाहिँ पाङ्रा चाहिँ
के गर्नु त, कुकुरलाई होला।
कस्तो पुग्यो?
के गर्नु त?
पाङ्रा चाहिँ खाउँ न त।
ल पाङ्रा चाहिँ धुराहरू त कुकुरलाई लगाइँदैन, बाँडेर दुइटा भए।
तर यो आन्द्रा त चट्टै चट्टै छुट्टै यत्तिकै। अनि काँचै के हल्का पोलेर दियो।
के बोल्नु त, खाइहाल्छ।
पाङ्रा त खानु मन छ। ओइ है तेरो भाग है त्यो तेरो खाँदैन। ल तँलाई यो तेरो भाग। म चाहिँ यो पाङ्रा बनाएर आउँछु है गाइसहरू।
त्यो भित्तामा त देखिएछ है।
नदेखिरहेको त नि गाइस। हामीले चाहिँ यहाँनिर यहाँ निनले चाहिँ ओचिपा बनाउनु तयारी गर्दै हुन्छ। 1 घन्टाको हुन लागिसकेको छ भिडियो। यो ओचिपाको लागि हो यो तरकारी, ऊ त्यो पनि ओचिपा। यहाँनिर पाङ्रा चाहिँ ऊ यहाँनिर झुन्डिरह होइन। यसलाई पनि व्यस्त हान्नु पऱ्यो त, त्यही भएर है। कहाँ छोड्ने नि होइन त, भुत्ला त नछोड्ने मान्छे अनि पाङ्रा छोडेर हुन्छ त। यस्तो छ। यहाँ चाहिँ सुरुवात भइसक्यो ओचिपाको।
ओइ ओइ त्यसलाई।
खासमा चाहिँ ओचिपामा चाहिँ मासु चाहिँ किमा जस्तो बनाइन्छ, किमा जस्तो नि होइन, नर्मल हल्का कटक कटक काट्ने खालको। थोरै बेसार, स्वाद अनुसार नुन हो। यहाँनिर हाम्रो बन्दैछ ओचिपा। अब ओचिपा बनिसकेपछि रेडी भइसकेपछि चाहिँ खप्प खाने। यो बासी भात होला नि, बासी भातै हाल्ने होइन।
बासी बासी भातै हाल्ने हो।
देख बासी भातको पनि सदुपयोग एकदम खतरा यस्तो हुन्छ हाम्रो चाहिँ। फेरि हाम्रो चाहिँ अब यस्तो हुँदैछ होइन। अब त्यो गाइस एकछिनमा देखाउँदै गर्छु। यहाँनिर चाहिँ हाम्रो ओचिपा रेडी हुँदैछ। ओचिपा हो यो चाहिँ। एकछिनमा यो हेर्दाखेरि अहिले यस्तो लागिरह होला, तर खतरा हुन्छ एकछिनमा होइन। होइन नि, यो ओचिपा खाने भनेको चाहिँ नि जाँडसँग रक्सीसँग, त्योभन्दा अरूसँग चाहिँ खान सकिन्छ, तर हामीलाई चाहिँ खान सकिन्न अरे क्या। ओके सी you guys, एकछिनमा देखाउँदै गर्छु होइन। हे गाइस, हाम्रो ओचिपा पाकिसक्यो। ओचिपा चाहिँ यहाँ यस्तो हुन्छ, ओचिपा भन्ने चिज चाहिँ ए वाचिपा पो, वाचिपा चाहिँ यस्तो हुन्छ है गाइसहरू होइन।
वा चिपा हौ, ओ चिपा होइन, वा चिपा।
यो खाने चाहिँ फेरि योसँग मात्रै हो, अरूसँग पच्दैन ठ्याक्कै।
वा भनेको कुखुरा, चिप्पा भनेको बिस्तारै चप चप खाने।
ए वा पो हो।
कुखुरालाई वा भन्छ।
ए राई भाषामा हो यो। ए वा भनेको चाहिँ कुखुरा अरे। अनि
चिप्पा भनेको चाहिँ बिस्तारै चमचले च्याप च्याप
ए चेक्पा भनेको चाहिँ बिस्तारै चपाउँदै च्याप च्याप चपाउँदै खाने चिज भएकोले वा चिपा पऱ्यो अरे।
खाने।
खान त हामी त चाँडो खाइन्छ।
यो त
अलिकति मात्रै खाएन मैले खाउँला तिमीले।
अलिकति होइन,
को खान्छ र?
हुन्छ
चुप्पो लगाएर खाऊ है।
होइन
होइन,
सेलाउँदै खाउँ
आमामामा बन्दा ल त्यहाँ चाहिँ बल गरिदिउँ न एकछिन।
एक डबा यहाँनिर छ होइन गाइजहरू। यो पनि हो चिप्पा, यो पनि हो चिप्पा।
एउटा सानो बटुक दिनु न,
हाम्रो बुढो खाँदैन।
के के गर्नु?
सानो बटुक खानु भयो
चुप्पो लगाएर खा है।
होइन? बरु छोपिदिइराख्नु, भरे आउँछु खान्छु।
आउँछस् त।
भरे चाहिँ उसले कन्फर्म आउँछु बेलुका।
अरे, चुप्पो लगाएर खानु।
ल बाबा आउनु न।
पुसाइ
म जाँड मात्रै खान्छु, तितै खानु।
ले
किन
त्यो सब कति मात्रै खानु त तिते त।
अनि तिमी एउटै खाउँ ल।
मन त कुपर त
त्यही म चाहिँ यसो ऊ मात्रै
हुन्छ
लुच्चो है साँच्चै म खानु
यता
चम्ची ल्याउनु।
खानु न खानु।
होइन भन्दा
कस्तो भयो? मिठो भएन?
मिठो।
कहिले त भने यार।
गाइज अब चाहिँ हामी खाइसकेर घर जाने, निनीको घरबाट मुभ अन टु आफ्नो घर।
के गर्दैछ? कुल्चिएला कुल्चिनु पाइँदैन।
अर्को भ्लगमा भेटौँला। See you, bye.